2082 सालको वैशाख 1 गते नयाँ वर्षको दिन चाहिँ ठ्याक्कै आरआर गार्डन आइपुगेका छौँ। आरआर गार्डनको गेटमा होइन, यहाँबाट प्रवेश गरिसकेका छौँ भित्र। यहाँ मृग रहेछन्, यहाँ चाहिँ मृग एकदमै दुईवटा मृग रहेछन् यहाँ। हामी चाहिँ ठ्याक्कै आरआर गार्डनबाट अगाडि बढिसकेका छौँ। यहाँभित्र चाहिँ होइन, आऊ मान्छे आऊ आऊ, कम कम। वर्ष 2081 12 महिना 27 गते चाहिँ यहाँ पूर्व 1 नम्बर प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीले यहाँ उद्घाटन गर्नुभएको थियो। एकदमै राम्रो छ आरआर गार्डन होइन, यहाँनिर चाहिँ एकदमै रमणीय, सबैले गुराँस फुलेको हाल्नुभयो तर गुराँस चाहिँ एक दुईवटा मात्रै कतै कतै मात्रै फुलेको छ है। अहिले भर्खरै पानी, यो वर्ष चाहिँ पानी ढिलो परेको कारणले गर्दाखेरि गुराँस फुलेको छैन। कोशी प्रदेश पर्यटन वर्ष 2082 आज वैशाख 1 गते एकदमै राम्रो छ यहाँनिर चाहिँ होइन। ल हेर्नुहोस् यहाँ, हामी चाहिँ आज बिहानै पहिलो टिपमा आइपुगेका छौँ। यहाँनिर चाहिँ आज 1 गते तिनजुरेमा चाहिँ पुरा विशाल मेला लाग्ने भएको हुँदाखेरि चाहिँ पुरै यहाँनिर चाहिँ अब भिड बढिसकेको छ बसन्तपुर बजारमा। फोटा खिच्नेको लाली गुराँस स्तम्भै चाहिँ यहाँनिर होइन, यो बसन्तपुर बजार यो चाहिँ तल यहाँ हाम्रो गाउँको त हेलो को 2 गते पनि एकदमै तिनजुरेमा भिड पुरै लागिसकेको छ। आन्तरिक पर्यटकहरूको चाहिँ यहाँनिर यसरी पुरै गाडीहरूको पुरै यहाँनिर पुरै लाइनमा यसरी माथि दर्शकबिनहरू यहाँ भक्तजनहरू चाहिँ माथि पाथीभरा माताको दर्शन गर्न जाने यसरी गइरहनु भएको छ। माथि मौसम पनि एकदमै राम्रो छ। हेलो तारामिस, के छ, कस्तो छ?
ठिक छ, ठिक छ, लालीगुराँस रहेछ अलिअलि
अलिअलि रहेछ तर लाली गुराँस टिप्दै रहेछन् होइन।
टिप्दै रहेछन् हौ।
अनि यो लाली गुराँस टिप्नेलाई के
यिनीहरूलाई त यिनीहरूले लालीगुराँस लगेपछि भोलि आउनेले के हेर्नु? यिनीहरूलाई फाइन चाहिँ गर्नु पर्छ।
गर्नुपर्ने हो होइन? हामीले पठाएर चाहिँ पठाउन चाहिँ त्यो समितिको मान्छेहरू, समितिको मान्छेलाई होइन के हुन्छ यो यसरी आन्तरिक पर्यटकहरू आउने चाहिँ आज पनि एकदमै भिड छ।
पठाउन चाहिँ एकजनालाई पठाइरहेको छु, त्यही गर्दै हुनुहुन्छ।
वैशाख 1 गते हिजो त भिड छँदै थियो होइन।
फाइन तिरेर आएको। यो चाहिँ हाम्रो अटो हो,
यो चाहिँ हाम्रो अटो होइन,
एउटा स्कुटर चाहिँ तान्दै तान्दै ल्याएका छौँ भाताले।
यो चाहिँ यही त्यहाँ कुरा गरेको छ। यसरी एकदमै भिड भइसकेको छ यहाँनिर चाहिँ, भिड लाग्न थालिसकेको छ दर्शकबिनहरूको, भक्तजनहरूको यहाँनिर घुम्न आउने पर्यटकहरूको। हामी माथि मन्दिर प्रवेश गर्दैछौँ। अब हामी चाहिँ फाइनली मन्दिर प्रवेश गर्न लागिरहेका छौँ। गन्धर्व दाजुभाइहरू चाहिँ पुरै उकालोमा होइन थकित हुँदाखेरि चाहिँ आराम दिनलाई हौसला दिन यसरी गीत गाइरहनु भएको रहेछ हाम्रो तिनजुरेको पुरै बिचमा। तिनजुरे पाथीभरा माताको मन्दिर हामी आइसकेका छौँ। यहाँ चाहिँ आज वैशाख 2 गते पनि एकदमै भिड भएको छ, भिड लागेको छ, तपाईँ देख्न सक्नुहुन्छ। श्रद्धालु भक्तजनहरू चाहिँ यहाँ चाहिँ दर्शन गरिरहनुहुन्छ, पूजा अर्चना गरिरहनु भएको छ। यहाँ चाहिँ आज एकदमै चिसो छ मौसम, राति असिना आएको हुनाले सायद आज छिटै पानी पर्ला जस्तो भइरहेछ यहाँनिर। यहाँ चाहिँ तपाईँ देख्न सक्नुहुन्छ भक्तजनहरूको एकदमै भिड लागेको छ यहाँनिर होइन। यसरी पुरै भक्तजनहरूले दर्शन गरिरहनु भएको छ यहाँनिर। आज पनि एकदमै भिड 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 छ आज पनि यहाँ चाहिँ भक्तजनहरू दर्शन गर्नेको एकदमै ठुलो लाइन लागिरहेको छ यहाँ दर्शन गर्ने भक्तजनहरूको। यहाँनिर एकदमै रमाइलो भइरहेछ यहाँनिर, एकदमै रमाइलो भिड होइन। हिजो त अब यहाँ कुनै उनै थिएन, खुट्टा टेक्ने ठाउँै थिएन हिजो त भने आज पनि भक्तजनहरूको भिड लागिरहेको छ यहाँ। सबै श्रद्धालु भक्तजनहरूले यहाँ चाहिँ यहाँभित्र फोटोसुट हुँदैछ यता भने यतै हेलो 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 ए यता यहाँ दर्शन गर्न एकदमै लाइनमा बसिरहेका छन् हाम्रा बुनुहरू यहाँनिर। भर्खर हो। हेलो, यता पनि, यता हेर न, यहाँ भरे युट्युबमा आउँछ हौ। ल भरे युट्युबमा आउने हो क्या यो। आज नि एकदमै भिड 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 लागिरहेको छ यहाँनिर होइन भक्तजनहरूको। यस पाथीभरा मन्दिरबाट कुहिरो नलागेको भएदेखि ताप्लेजुङको ठ्याक्कै माथि ताप्लेजुङको मुख्य ताप्लेजुङ पाथीभरामा डाँडा नै देख्न सकिन्थ्यो हामीले होइन। गुराँस लगभग 15 दिनमा चाहिँ गुराँस ढकमकै हुनेछ। यो वर्ष चाहिँ यो सिजन चाहिँ एकदमै पानी ढिलो परेको कारणले गर्दाखेरि गुराँस फुलेको छैन होइन। गुराँस फुल्नमा एकदम ढिलो भइरहेछ भने अब पानी परिरहेको छ, त्यस कारणले लगभग 15 दिनभित्र चाहिँ यहाँनिर गुराँस फुलेर यो ढकमकै ढाक्नेछ गुराँसले। के छ यहाँनिर दर्शन गर्न आउने भक्तजनहरूको लागि सेवा र सुविधाको लागि तलबाट बोकेर ल्याएर चाहिँ पसल यसरी राख्नुभएको छ यहाँनिर। एकदमै राम्रो, एकदमै रमणीय दृश्य देखिएको छ आज पनि यस पाथीभरा मन्दिरमा चाहिँ होइन। तिनजुरे यस पाथीभरा मन्दिरमा हिजो वैशाख 1 गते त एकदमै अत्यन्तै भिड हुने नै थियो भने आज पनि यहाँनिर भक्तजनहरू एकदमै टाढा टाढाबाट दर्शन गर्न आइसक्नु भएको छ र आज पनि एकदमै भक्तजनहरूको भिड भई लागिसकेको छ यहाँनिर होइन। यसरी तलबाट पसल बोकेर ल्याएर यहाँनिर हामीलाई सेवा सुविधा दिइरहनु भएको छ। यसरी यहाँ यी डोरादेखि लिएर फुलपातीहरू होइन, प्रसादहरू सबै चाहिँ यसरी यहाँ राख्नुभएको छ बेच्नको लागि। यसरी एकदमै धेरै तलबाट बोकेर ल्याएर उहाँहरूले यो सेवा सुविधा गर्नुभएको छ होइन। खुसीको कुरो हो यहाँ चाहिँ। यसरी चाहिँ अब टाढा टाढाबाट भक्तजनहरू आउनुभएको छ। एकदमै भक्तजनहरू चाहिँ यहाँ दर्शन गरिसकेर खाँदै हुनुहुन्छ कोही चाहिँ होइन। एकदमै विभिन्न मूर्ति राखिएको छ। फोटो खिच्ने होइन, फोटोसुट गर्नेहरू सबै आफ्नो तरिकाले गरिरहनु भएको छ यहाँनिर। यहाँ हाम्रो मजुवाको टोली पनि रहेछ यहाँनिर। हाम्रो के छ भाइ, कतिखेर अघि नै दर्शन गरिसक्यो? ल दिदी के छ अनि, रमाइलो भएर छ नि दर्शन गर्नु नि होइन। एकदमै खुल्ला मौसम है आज, एकदम चिसो मौसम, एकदमै उगारो जताततै उगारो भइरहेछ होइन। हाम्रो दिदी है उहाँ चाहिँ। ल भक्तजनहरू चाहिँ होइन दर्शन गरिसकेर कति फर्किँदै हुनुहुन्छ, कति फर्किसक्नु भएको छ, कति लाइनबद्ध तरिकाले चाहिँ यहाँनिर होइन क्रमबद्ध तरिकाले यहाँ भक्तजनहरू दर्शन गरिराख्नु भएको छ। यहाँ फोटोसुट गर्दै हुनुहुन्छ उहाँहरू चाहिँ यसरी है। दर्शन गरिसक्यो अरे उहाँ। भीमदाई, ओ भीमदाई, हेलो हेलो हेलो। ए हाम्रो यहाँ भीमदाईहरू हुनुहुन्छ होइन। अङ्कल हजुरहरू चाहिँ कहाँबाट आउनुभएको होला? कहाँदेखि आउनुभएको दर्शन गर्न? ए बसन्तपुरबाट। तपाईँ आन्टी धरानबाट आउनुभएको?
हामी धरानबाट।
कहिले, हिजो कि आजै? आजै आउनुभएको। कस्तो छ यहाँको मौसम, कस्तो लागिरहेछ?
एकदम जाडो छ, एकदम राम्रो छ।
जाडो छ, रमाइलो छ होइन? धरान गर्मी छ होइन? एकदम रमाइलो छ यहाँनिर चाहिँ। यहाँ चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ अब होइन तराईतिरको हाम्रो दर्शकबिनहरूलाई होइन?
हजुर, हामीलाई चाहिँ यहाँनिर लाली गुराँस फुलेकोले अनि त्यस पछाडि अब पाथीभरा मन्दिरमा चाहिँ छोराछोरी दर्शन गर्नलाई लिएको हजुर।
हजुर,
एकदम खुसी भइरहेछ छोराछोरी पनि।
खुसी भइरहेछ छोरी हजुरको।
हजुर।
ल के कस्तो छ पुनः, के रमाइलो भइरहेछ नि? रमाइलो भएको छ। यता भाइहरू कहाँदेखि आउनुभएको? युट्युब छ मेरो। भाइहरू कहाँदेखि आउनुभएको? खाँदबारीबाट आउनुभएको? कहिले, आज कि हिजो? आजै आउनुभएको। भनेपछि दर्शन गर्नकै लागि, दर्शन गर्न घुम्न है। त मास्क खोलिदिनु नि एकपल्ट। ल हाम्रो भाइलाई कसैले चिन्नुभयो भने है हाई लेखिदिनु होला। हजुरहरू पनि एउटै ग्रुप हो? एउटै ग्रुप हो? ए यसरी
हामी आर्य निकाल्नु भनेको त।
कस्तो लागेको छ आज तँलाई वैशाख 2 गते पनि?
एकदम बबाल दाजु। हिजो त झन् भिडै थियो होला होइन, हामी हिजो आउन पाएनौँ, तर आज पनि औडा भिड हो क्या दाजु, यो धेरै नै धेरै भिड छ।
हो, कति लगभग कति मिनट कुर्नु पर्यो दर्शन गर्नलाई?
दर्शन गर्न लगभग 20-25 मिनट त कुर्नै पर्छ दाजु, कुर्नै पर्यो।
कुर्नै पर्यो है। मौसम कस्तो छ ल भन्दै त कान्छा?
मौसम एकदम चिसो दाजु, एकदम चिसो, चिसो हावा कुहिरो लागिरहेछ होइन, यस्तो कुहिरो लागिरहेछ।
एकदमै चिसो छ। रमाइलो भइरहेछ नि,
अब यो रमाइलो त दाजु छोडिदिउँ न,
भक्तजनको भिड छ। यता बोल्दैन त एकचोटि। हेलो हेलो भक्तजन बोलौँ न त नि, कस्तो छ अरे भक्तजनको यहाँनिर?
टन्नै भिड छ। यहाँ खुट्टा राख्ने ठाउँ हताउता पाइएको छैन,
यहाँनिर भित्र एकदमै भिड छैन, लाइनमा पुरै 20-25 मिनट लाइनमा बसेर चाहिँ यहाँ दर्शन गरिरहनु भएको छ यहाँनिर।
भित्र एकदम भिड छ। दर्शन गर्नलाई नि अलि टाइमै लिनु परेछ।
हिउँ होइन असिना, असिना भन्नुपर्छ त्यसलाई, हिउँ भन्नु हुँदैन, हिउँ भनेर भ्रम फैलाउनु हुँदैन फेरि होइन। एकदमै चिसो मौसम छ यहाँनिर, एकदमै चिसो भन्दा त्यो हिजो परेको असिनाको कारणले गर्दा चाहिँ होइन चिसो भइरहेको छ यहाँनिर मौसम चाहिँ। हजुर चाहिँ कहाँदेखि आउनुभएको अरे?
लाहानदेखि।
लाहानदेखि आउनुभएको है? रामपुर। कहिले हिजो आउनुभएको, आज आउनुभएको?
हामी हिजो बेलुका आएको, अनि यहाँ जोरपाटीमा बास बसेर अनि आज पाथीभरा माताको दर्शन गर्न आएको।
हिजो बेलुका। ए भनेपछि कतिपल्टमा आउनुभएको तपाईँहरू?
हामी फर्स्ट
फर्स्टचोटि। कस्तो लागेको छ? रमाइलो लागेको छ है? एकदमै चिसो मौसम है। भनेपछि यहाँ एउटा पर्स भेटिएको छ है।
हजुर, एउटा पर्स छ, त्यसमा पैसा छ, अब कुन भाइको हो समितिमा बुझाइदिनु भएको छ।
ए हुन्छ, भित्र बुझाइदिनु भयो त, राम्रो काम गर्नुभयो होइन, ठिक छ। ल ल ल ल, यहाँनिर चाहिँ एउटा पर्स पनि भेटिएको छ अरे है आज। अब त्यो पर्समा चाहिँ पैसा छ अरे, समितिमा बुझाइएको छ भनेको छ होइन। कसको हो, सायद सम्बन्धित मान्छे आउनुहुन्छ होला यहाँ पर्स खोज्नको लागि होइन। यहाँनिर चाहिँ लाहानदेखि अब रामपुर, उता रामपुरबाट पनि आउनुभएको रहेछ भक्तजनहरू, लाहानबाट पनि आउनुभएको रहेछ। तमा दिदी के छ अनि, कस्तो भइरहेछ? कस्तो भइरहेछ?
एकदम रमाइलो भइरहेछ।
रमाइलो।
हामीले बोका पूजा गर्न ल्याएका थियौँ।
अँ अँ
सबै कृपाको जय पाथीभरा माता जय।
अँ जय पाथीभरा माता जय होस्। अब हाम्रो चाहिँ यहाँ माताको नावैमा
तिम्रै नाम जपी।
हाम्रो रमाइलो दिदी पनि हुनुहुन्छ उहाँ होइन, एकदमै धार्मिक उसमा चाहिँ आस्थावान दिदी हुनुहुन्छ हाम्रो तोमा दिदी होइन। उहाँले एउटा मिठो भजन पनि श्रवण गराउनु भएको छ, अहिले श्रवण गराउनु भएको छ एउटा एकदमै मिठो भजन उहाँले होइन श्रवण गराउनु भयो। यहाँ चाहिँ भजन कीर्तन भइरहेको छ यहाँनिर। यहाँ चाहिँ एकदमै राम्रो भजन कीर्तन होइन, पाथीभरा माताको नाममा चाहिँ यहाँ चाहिँ भजन कीर्तन भइरहेको छ यहाँनिर, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर। अघिल्लो वर्षको जस्तो गुराँस खासै फुलेको छैन, तर यहाँ चाहिँ विभिन्न अब होइन व्यक्तिहरूले चाहिँ एकदमै भ्रम फैलाउने काम गर्नुभएको छ, गुराँस एकदमै फुलिसकेको छ भनेर होइन। अबको 15 दिनभित्रमा चाहिँ गुराँस फुल्ने छ, किनभने यो वर्ष पानी कम पर्नुको कारण पनि, पर्दै नपर्नुको कारण पनि मुख्य कारण हो गुराँस नफुल्नुको भने। अब पानी लगातार परिरहेको छ, अब यसले चाहिँ पुरै कोपिला बसिसकेको रहेछ होइन। अब यो गुराँसमा अबको लगभग 15 दिनभित्र चाहिँ गुराँस एकदम फुलेर ढकमक्कै हुने छ, तपाईँहरू देख्न सक्नुहुन्छ। तिनजुरेको मौसम चाहिँ यहाँ चाहिँ अब पानी आउन आँटेको छ एकदमै होइन। भक्तजनहरू एकदमै अब फर्किनको चाहिँ तयार अवस्थामा हुनुहुन्छ सबैजना प्रायः। एकदमै यहाँ चाहिँ अब पानी आउला जस्तो भइरहेछ, पानी छुट्याउन थाली पनि सक्यो, आउला जस्तो मात्रै होइन, पानी छुट्याउन थालिसकेको छ। एकदमै तुवालोले ढाकिसकिरहेछ यहाँनिर होइन। होटलहरू सबै फुल छन् यहाँ। यो पाथीभरा दर्शन गरेर आउनेको एकदमै भिड छ यहाँनिर होइन। दर्शन गरेर फर्किने मान्छेहरूको जमघट एकदमै देख्न सकिन्छ तपाईँहरू।
ए